नमस्ते, म रेवा तामाङ बोलेको लोवर टिफिन डाँडा राङभाङबाट। र मेरो बाबा चाहिँ निकै साह्रो हुनुहुन्छ यहाँ।
गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष र आज फेरि तपाईँहरू समक्ष यसरी आफै अस्वस्थ भए पनि म च्यानलमा आउँदैछु। त्यो के भने एकजना राजु तामाङ भनेर टिफिन डाँडा राङ्गभाङ्ग निवासी निकै सिकिस्त अवस्थामा हामीले हिजो राति मात्र यहाँ सिलगढीको एउटा निजी नर्सिङ होममा एडमिट गरेको छौँ। उहाँको डिफ्रेन्ट समस्याहरू रहेछ र उहाँको अब उपचारमा धेरै खर्च लाग्ने अनि उहाँहरू एउटा एकदमै मध्यम वर्गको परिवार भएको कारणले गर्दा उहाँहरूले अब त्यत्रो खर्च बेहोर्नु नसक्ने भएको कारणले गर्दाखेरि आज हामी तपाईँहरूसँग फेरि एउटा अपिलको भिख माग्दैछौँ, त्यो उहाँलाई एउटा सहयोग गरिदिनुहोस् भनेर। किनभने घरमा उहाँहरूको कमाइ गर्ने मान्छे कोही पनि छैन रहेछ। अहिले मसँग उहाँको छोरी हुनुहुन्छ रेवा तामाङ भनेर, ऊ पनि एउटा स्टुडेन्ट अनि उसको दाजु पनि एउटा स्टुडेन्ट भएको हुनाले उहाँहरूको कुनै इन्कम नभएको कारणले गर्दा आज मात्रै बिहान मैले उनीहरूको क्षेत्रीय सभासदलाई पनि खबर गर्दैछु। सम्पूर्ण जतिले पनि यो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूले सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।
नमस्ते, म रेवा तामाङ बोलेको लोवर टिफिन डाँडा राङभाङबाट। र मेरो बाबा चाहिँ निकै साह्रो हुनुहुन्छ यहाँ,
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
निकै साह्रो हुनुहुन्छ यहाँ सिलगढी हस्पिटलमा लिइरहनु भएको छ। र अब हाम्रोमा चाहिँ एउटा पनि पैसाहरू छैन र हजुरहरूलाई म सहयोगको भिख माग्न चाहन्छु, किनभने म पनि एउटा स्टुडेन्ट हो र मेरोमा त्यस्तो एफोर्ड गर्न सक्दिनँ म पैसा। र प्लिज तपाईँहरूले जतिजनाले पनि यो भिडियो हेरिदिनुहुन्छ, प्लिज प्लिज अलिकति भए पनि सहयोग गरिदिनुहोस् होला। धन्यवाद।